अन्तिम भोज हो, अब आउने केपी ओली नै हुन्। 8 लाख मान्छे प्रवेश गराउँदैछु एमालेमा, सबै पार्टीको। काङ्ग्रेसको पुछार समातेर नि प्रचण्ड बैतरणी सर्छन्। गधाको पुछार समाउनुपर्छ कि गाईको? केपी ओलीको पुछार समातेको थियो भने नि प्रचण्ड बैतरणी तर्थे काङ्ग्रेसको। मैले केपी ओली हजुरबुवालाई के भनेको छ भने नि, सत्य भनेको एउटै हो हजुरबुवा। यो माधव कुमारहरू गयो नि, एकदम राम्रो गयो, यो गलेको काँडा गयो क्या। शेरबहादुर देउपा, माधव कुमार नेपाल र प्रचण्ड तिनजनालाई एक ठाउँमा, नेपालको कुनै पनि ठाउँमा है फेरि मेरा भाइ, यिनीहरूसँग म एक्लै लड्छु। हार्यो भने प्रचण्ड, माधव कुमार नेपाल र देउपाको ड्राइभर बन्ने।
होइन।
कम्युनिस्ट पार्टी भनेको सूर्य चिन्ह भएकै एमाले पार्टी रहेछ। यसको नेतृत्व जो मेरो हजुरबुवा पनि हुनुहुन्छ केपी शर्मा ओलीले गर्नुभएको छ है। र तपाईँले केपी ओलीलाई चान्चुने नेता नसम्झिनुहोस्, किनभने आठराईको पानी खाएको, आठराईमा जन्मेको मान्छे हो, दुःख गरेर एउटा किसानको घरमा जन्मेको मान्छे हो क्या केपी ओली। सुख सयालमा हुर्केको मान्छे होइन। यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो। 14 वर्ष जेल बस्नु भनेको नि तपाईँ अन्दाज गर्नुहोस् होइन। र केपी ओली मेरो हजुरबुवा हुन्, उनको दम मैले देखेको छु। म अगाडि भन्छु, पछाडि भन्ने होइन। केपी ओली भनेको 2028 सालमा झापाको उद्योगपतिहरू काटेर जेल परेका मान्छे हो। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएको यिनीहरूले। जानुहोस् उद्यमाथि धर्मप्रसाद ढकालको गाउँमा बुझ्नुहोस्।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।